Hello guys, welcome back to Suju's vlog है।
hello
आज धेरै दिन बाद चाहिँ हामीले भिडियो बनाउन गइरहेको छु।
हजुर, किन बनाउनु गइरहेको छु भन्दाखेरि चाहिँ
सो भनिदिनु पर्यो owner of the vlog.
अन्तदेखि हामी चाहिँ भिडियो किन बनाउनु गइरहेको छु भन्दाखेरि चाहिँ नि साथीहरू यस्तो बनाउनु मन लाग्यो होइन, यस्तो मेमोरिज हुन्छ भनेर। अनि के गर्दैछ भने चाहिँ नि आज चाहिँ हामी गर्दैछौँ प्याकिङ। कहाँ जानु लागि भने चाहिँ नि हामी अब जाँदैछौँ घर। हामी दुईजना अब हामी सँगै बस्दैनौँ है ब्रो, हामी सँगै बस्दैनौँ नि।
Separate separate.
त्यो लागि चाहिँ हाम्रो हुँदैछ प्याकिङ, हेर्नु सक् हुँदैछ प्याकिङ। अब हामी यहाँ छोडेर जाँदैछौँ। अलमोस्ट प्याकिङ त भइसकेको छ होइन, र पनि अब सबै खाली गरेर जान आँटेको नि त हामी है बुढो।
Yes.
दिनभरि बुढाबुढीको प्याकिङको काम हुनेछ है बुढो, पुरा बेसी काम छ, सबै प्याकिङ गरेर यहाँ छोडेर जानुपर्ने छ। मेरो बुढालाई छोडेर जान्छु अब, जान्छु त होइन कि मलाई छोड्नु जानुहुन्छ।
ल,
अन्तदेखि किन गएको भनेर चाहिँ नि हामी घर पुगेर भन्ने छु हजुरहरूलाई होइन।
it's very separate secret है।
यस, अन्तदेखि म त थाक्यो एकैछिनमा, प्याकिङ गरौँ भन्दै थिएँ कि म त थाकेँ पो हालेँ एकैछिनमा।
छोड न तिमी चाहिँ, म यहाँ पट्याउँदैछु। उसको नामको मात्रै प्याकिङ हो, सबै मै गर्नुपर्छ कि। तिनीहरू लुगाहरू यस्तो यस्तो गर्छ, बस सक्यो, अरू सबै मेरै हो।
कति बाद भ्लग गरेको म त मोटी भइरहेको छु, चिन्दैन होला है हजुर, चिनेन होला है हजुरहरूले नि मलाई। अब चाहिँ म कन्टिन्यू भिडियो हाल्छु होइन, हजुरहरूले चाहिँ पुरा सपोर्ट गर्नुपर्छ हामीलाई पुरा बेसी है नि। अब
1 million subscriber only.
यस पुरा बेसी काम छ। अब म किचनको सामानहरू गर्छु ल नि, किचनको सामानहरू अब सबै म खाली गर्छु। सामानहरू त ज्यादा छैन हो, अन्तदेखि चाहिँ यहीहरू छ, अलिअलि खाली गर्नुपर्ने छ। योहरू, यो भाँडा बर्तनहरू छ। अन्त देखेन त सामान त, यो मुनिकोहरू पनि सबै हटाउनु योहरू।
एकछिन तिमी गर्दै गर न, अब त भेट्छ होइन। म त्यति उताको पहिला क्लियर गरिहाल्छु।
यहाँ पनि भक्कु सामानहरू छ कि यसलाई म उयो गर्छु, नचाहिनेहरू सब फ्याँकिदिइहाल्छु। कहिले काम सक्नु होला नि भगवान्। फ्याँक्नुपर्ने भयो। सुक्खा खोर्सानी छ यहाँनिर, अजिनामोटो रहेछ, यो के हो यो गुन्द्रुक रहेछ, पास्ता, पपकर्न। मैले पुच्का पानीपुरी खानु ल्याएको थिएँ, एकचोटि मात्रै खाएँ पनि फ्याँक्नु पऱ्यो। के हो यो तोरी, चिउरा, योहरू त राम्रो छ, यो दिनु पऱ्यो। यहाँ मसलाहरू यत्रो पाएको थियो, योहरू नि वेस्ट भयो, सबै फ्याँक्नु पऱ्यो। बेसन नि राम्रै छ। यो के हो मैदा, मुरै छ, यो मुरै चाहिँ बाँदरलाई दिनुपर्छ। फ्याँक्ने कुराहरू यति निस्क्यो। यो भयो, यो रातो रङ, सब्जी मसला, डेट्स रहेछ, अलिकति अलिकति रहेछ, फ्याँकिदिन्छु नि। डल्ले हाई भोल्टेज चाहिँ मेरो बहिनी आएको थियो नि त यहाँ, त्यति बेला ल्याइदिएको थियो त्यसले, मैले खानु नपाइसक्यो, म बिरामी थिएँ त्यो टाइम हो। त्यो छ फ्याँक्नुपर्ने। अब हेर्दै निकाल्छु सामानहरू।
नै फोटो पनि लैजाउँ न।
ए त्यहाँ त्यतिकै हाल्नु न, नखोलि। यो ब्ल्याङ्केट चाहिँ बरु फर्स्टमा हाल्नु पर्थ्यो नि।
ए त्यो पनि हाल्नु, त्यो हालिदिउँ न, अब ओढ्ने नि त होइन है। केही प्याक नगरी हाल्नु यतिकै।
अब भाँडाकुँडाहरू पनि छ त, ल्याऊँ।
ल्याऊ, हालिहाल्नु त्यसो।
चिल्लो पैसाहरू पनि त भएन नि बरु। कस्तो हत्तु भयो म त्यसै काम गरेर, सबै मैले मात्रै गर्नुपर्ने नि त, बुढाले त केही गर्दैन।
हो र,
ओ अब हेर्नु न किचनको नि उयो गरिहाल्नु न, पुरा फिन्जिरहेछ नि त।
एकछिन न, एक जग्गा एक साइडबाट गरौँ न। के खाना बनाउनु पर्ने होइन?
आज चाहिँ हामीले खाना बनाउनु पर्दैन होइन, किनभने हामीले लन्चमा बोलाइरहेछ हाम्रो, के भन्छ अब
उकाइदिउँ म योहरू उखालिदिउँ
तर त्यो उखालेर बाहिर गाड्दिनँ है यसमा, बिचरा कहाँ त्यत्तिकै फ्याँक्नु। हाम्रो म्याउ म्याउ र बुद्ध भगवान् नि, बुद्ध भगवान्लाई चाहिँ किन यस्तो गरेको होला है?
क्यान्डलहरू।
सजाउने कुरामा पो यो गर्छ, भगवान् पो हो त नि। यहाँ हाम्रो मनी प्लान्ट पनि छ।
सामान त अट्ला के त हौ।
एक साल भयो दुइटा मात्र पत्ता बढ्यो, त्यही भएर नि उयो भएको होला हौ। पैसा हुँदैन, पत्तै बढ्दैन। अन्त यहाँ यहाँबाट हेर्नु न, एक साल भयो हामी बसेको, दुइटा मात्र नयाँ पत्ता आयो। ए भयो बुढो, अब भयो यति नि त म नुहाउनु पऱ्यो अब।
जाऊ तिमी नुहाउँदै गर न, म एकपल्ट त्यो अर्को मान्छेलाई पनि उयो गर्नु पऱ्यो, भन्नु पऱ्यो
हाम्रो रुम सबै खाली भइसक्यो अब।
कति केजी।
यो त अस्ति नै खाली गरिसकेको थिएँ म, केही थिएन रुम त, हामी त्यस्तो स्याहारेको पनि थिएन हो, बेसी बस्दैन भनेर। अन्त यही हो, अब पर्दा सर्दा निकाल्नुपर्छ। किचनमा पनि त्यस्तै भएर छ लथालिङ्ग। यता हो म। ए के गरेको अनै छ क्यामेरा। सो साथीहरू होइन, हामी चाहिँ कामसाम सकेर अहिले चाहिँ हामी, म चाहिँ नुहाइँदै गरेर हामी चाहिँ जाँदैछौँ अहिले लन्चको लागि होइन।
म चाहिँ होइन
के हो यो कोसेली?
कोसेली। अन्त अन्त
आजको हेर्नुहोस् मौसम कस्तो राम्रो छ नि होइन।
क्लियर छ।
अब हेर्नु नि यस्तो गरेर देखाउँछ नि त फेरि जान्दैन। त्यहाँबाट अब लुगा पनि धुनु छ, खाना खाएर आएर लुगा धुनुपर्छ। मेरो बुढा लुगा धुन्छ, घाम चाहिँ लागेको छैन। टाइम भएर चाहिँ आज दिन गरम पनि छैन, नभए पनि त गरम हुन्छ यहाँ। यता हौ, यता यता।
त्यो त आएको छैन त।
कस्तो राम्रो देखेको पछाडि हरियो हरियालीहरू। हामीलाई चाहिँ उही साथीले बोलाउनु भएको थियो होइन लन्चमा। लिनुहोस् हजुरलाई, लीजिए। नहीं वीडियो कॉल नहीं है।
वीडियो बना।
युट्युब।
वाह क्या बन रहा है, वाह बड़ा, वाह अच्छा स्मेल आ रहा है।
बैठो।
वाह कैसे डालते हैं ये?
भी हाथ से।
यसलाई चाहिँ भन्छ वडा, साउथ इन्डियन डिस है होइन, नरियल के चटनी के साथ।
పాటను ఇతర మోట పాటను అవి జోషితో డాన్స్ కూడా పాడను. డాన్స్ రా జోషు, డాన్స్ రా, డాన్స్ రా.
आया साथीहरू, हामी चाहिँ अघि लन्च गरेर नि आयौँ होइन। लन्च गरेर आएर एकछिन रेस्ट गरेर भर्खर उठेको नि त्यही सामान पठाउनु छैन, अनि त्यहाँदेखि त्यही मान्छेलाई पर्खिरहेको छौँ। त्यहाँबाट चाहिँ लुगा धुनु छ, अघि चाहिँ पानी पर्दै थियो नि त, अनि त्यही भएर हामी लुगा पनि धुएन, अलिकति लुगा पनि धुनु छ। अलिकति लुगा धुनु छ हो, त्यहाँदेखि लुगा धोएर हेरौँ के हुन्छ है।
नहीं नहीं, उस तरफ नहीं मुड़ना है, सीधा आना है। उधर गेट दिख रहा होगा ना, वो उस तरफ नहीं होगा।
सामान लिनु नि आइसक्यो होइन, अनि एउटा बक्स मात्र छ खालि, आँट्दो रहेछ त नि आरामले।
ऐसे रखें, ऐसे लंबा कर लंबे।
अब एउटा बक्स नि गइहाल्यो होइन। अनि हाम्रोमा चाहिँ बस दुईवटा ट्रली मात्रै हुन्छ, लटक लटक हालिदिँदैछ नि। त्यहाँबाट सामानहरू सबै यतै बेचिदियौँ हामीले, बेसी पनि त थिएन।
लु है, मेरो बुढी दिनभरि यत्रो लुगा धोएर हत्तु भयो,
यतो बुढाले सघाउँदैन।
लुगा सुकाउँदैछ।
मेरो बुढीले
अब वकमा जाउँ ल, लुगा सुकाइसकेर।
यत्रो काम गर्छ दिनभरि बिचरा, बेसी काम नगर है हो।
त्यहाँ लुगा नसुकोस् त एक दिनमा, घाम पनि लागेको छैन अहिले।
यहाँ चाहिँ हाम्रो मिटरको भित्र चाहिँ केले अन्डा पारेको रहेछ गाइस। यो त हेरिदेऊ न अलिकति त, ए के साह्रो देखाइजाला।
सो साथीहरू होइन, हामी चाहिँ लुगा सुगा धोएर सुकाएर बुढाबुढी चाहिँ वकमा निस्केको, इभिनिङ वकमा।
हामी चाहिँ अरे
अन्त हामी भएन तपाईँ र म। अन्तदेखि चाहिँ के हो टट्टी रहेछ। त्यहाँबाट चाहिँ म चाहिँ भिडियो बनाउनु बिर्सेँ, आउनु फर्क्यौँ। म चाहिँ भिडियो बनाउनु बिर्सिहाल्दो रहेछ कि बनाउँदा बनाउँदै, अनि उसले पनि सम्झाउनु, उसलाई झन् के वास्तै हुँदैन हो, सपोर्टै गर्दैन नि त मेरो बुढाले मलाई।
के को भिडियो खानिदिन्छ
त्यहाँ सेल उयो अवस्था मेरो इन्कम अवस्था,
हेर न, पड्काएको हेर न बुढालाई भिडियोमा
मेरो ए युट्युबबाट इन्कम अवस्था एक रुपियाँ पनि दिँदैन तपाईँलाई।
देख्यो, इज्जत कति गर्दो रहेछ भ्युवर्सहरूले, त्यसै थाहा पाइहाल्छ नि। अन्त पड्काएको बुढालाई ट्याम हाम्रो
पर्खाएको होइन, यता सुन्नु न भनेको हौ।
नगर न हौ त्यसरी, कहाँ के भएको त पुरै।
अन्तदेखि गाइस सरी, अन्त म चाहिँ नि अब कन्टिन्यू भिडियो हाल्ने छु होइन, मैले अघि नै भनिसकेँ होइन, तर तपाईँहरूले चाहिँ नि हेर्नुपर्छ, अल्छी लागे पनि होइन, लाज लाग्छ मलाई त्यसरी हो। अन्तदेखि अल्छी लाग्यो भने तपाईँहरूले चाहिँ म मेरो भिडियो हेरिदिनु पर्ने हुन्छ, बुझ्नुभयो। अन्तदेखि चाहिँ हामी चाहिँ घर जाँदैछु भोलि पर्सि होइन, भोलि एक दिन मात्र चाहिँ बुढाबुढीसँगै हामी चाहिँ म घर जाँदैछु। अनि घर किन म घर जाँदैछु भने तपाईँहरूको उयसमा क्वेसन आउँदै होला होइन, त्यो चाहिँ म घर पुगेर भन्ने छु। के गाइस, एकछिन वर्क गरौँ अनि भेटौँ ल।
In every video I am wearing this t-shirt, eh?
Because you don't have न। मेरो पनि भिडियो बनाइदिनु न, खालि उसको मात्रै बनाइदिनुपर्छ हौ, मेरो पनि बनाइदिनु न, लिनु त।
जाऊ अगाडि जाऊ, अगाडि जाऊ।
वक गरेको चाहिँ
त्यसरी पनि वक गर्छ क्या हौ। यता हेर्दैन अब। से हाई। के याद आयो होला?
के दायो के हाई ए अँ मलाई त यादै भएन।
से हाई हो त। भन न।
यसो चाहिँ हाम्रो भैँसी खेत्नु न, ए अर्काको बारीतिर गयो हौ।
कहाँ बारी हो?
हामीले चाहिँ यहाँनिर भैँसीहरू पालेको थियो कि, यो भैँसी खेत्ने मान्छे गोठालो मार्छ, अर्काको बारी गयो, अब यता बोलाउनु न।
8वटा रहेछ।
अझै छ यहाँतिर अनि भएको छ। Welcome back. अनि अहिले चाहिँ के हुँदैछ भने चाहिँ हाम्रो बनिँदैछ डिनर। डिनरमा छ पुरी होइन। अनि यत्रो पुरी चाहिँ किन दुईजनालाई भन्नुहुन्छ होला कि अघि जहाँ हामी गएको थियौँ नि दिउँसो लन्च गर्नु, उनीहरूको लागि पनि बनाएको नि त। अनि बनिँदैछ। अनि योसँग चाहिँ छ छोला हो, मेरो बुढाले बनाउँदैछ।
बुढाले पुडी बनाउनु नजाने,
हेर्नु है, चिनिहाल्नु यो मैले बनाएको, यो मेरो बुढाले बनाएको, डिफ्रेन्स हेर्नु त है। यो कक्रुक्क बनाइसक्यो त पुरी पापड जस्तै।
मुखमा गएर नरम भइहाल्छ नि, भित्र गएपछि।